नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आज इन्द्रजात्रा, विश्वकर्मा पूजा र त्यसैगरी आज वास्तुविदको रूपमा पनि आजको दिनलाई लिने गरिन्छ भने आज धेरैवटा पर्वहरू परेको छ र त्यसमा पनि इन्द्रजात्रा विशेष गरेर काठमाडौँ उपत्यकामा लगायत अन्य जिल्लामा पनि यसलाई विशेष महत्त्वका साथ लिने गरिन्छ र आज काठमाडौँको बसन्तपुर दरबारमा विशेष पर्व त्यहाँ मनाउने प्रचलन छ र यो पर्व वर्षा र सहकालका देवता इन्द्र देवतासँग जोडिएको प्रसङ्ग पनि छ र हामी सम्पूर्ण दर्शक श्रोताहरूमा इन्द्रजात्राको अवसरमा हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र आजको यो कार्यक्रममा हामीसँग इन्द्रजात्रासँग सरोकार राख्ने एकजना व्यक्ति हुनुहुन्छ र बसन्तपुर क्षेत्रमा हुने गरेका विभिन्न पर्व सांस्कृतिक जुन कार्यक्रमहरू हुने गर्दछ त्यसको साक्षीको रूपमा रहनुभएको र अहिले इन्द्रजात्राको व्यवस्थापन समितिका अध्यक्ष गौतम शाक्यलाई आज हामीले निम्त्याएका छौँ। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
अब वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी आज इन्द्रजात्रा मनाइँदैछ र यो इन्द्रजात्रासँग जोडिएका कुराहरू धेरै छ हैन। यसमा लिङ्गो ठडाउनेदेखि लिएर यसलाई ढाल्नेदेखि लिएर यससँग 8 दिनसम्म हामीले विविध कार्यक्रम गरी मनाउने गरिन्छ। अब यहाँ यो अध्यक्ष भएको निकै लामो समय भइसकेको छ। अध्यक्षको कार्यकाल यहाँले राम्रोसँग पनि निभाइरहनु भएको छ। तपाईँसँग जान्न मन लागेको, यो इन्द्रजात्राको साक्षीको रूपमा तपाईँले कुन बेलादेखि थाहा पाउनुभयो? जुन बेलामा तपाईँले यो अघि पछि अरूहरू जस्तो त्यसमा चाहिँ सहभागी हुनुहुन्थ्यो, कुन बेला चाहिँ तपाईँले इन्द्रजात्राको पहिलो चाहिँ त्यो दिन यहाँलाई चाहिँ स्मरण छ?
धन्यवाद। सर्वप्रथम त हाम्रो एबी न्युज टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा यया जात्राको शुभकामना तथा भिन्टुना म दिन चाहन्छु। अब म त स्थानीय व्यक्ति भएको हुनाले, त्यहीँ हुर्केको भएको हुनाले म सानैदेखि नै धार्मिक सांस्कृतिक परम्परामा अभिन्नको अङ्गमा जस्तै हुर्किएको व्यक्ति हो। अब जब अब ठुलो भएर आइसकेपछि होइन, पठन पाठनमा सुरु भयो, हरेक चिज भयो। मैले रत्नराज्य क्याम्पसमा पनि पढेको थिएँ। अहिले पछि अब हुँदा हुँदा अब म त स्वयं फेरि कुमारी मन्दिरको कुमारीको संरक्षक, कुमारी हेरविचार गर्ने परिवार पनि हो म। अब मेरो कार्यकाल भन्नुपर्दाखेरि अहिले हामी 11औँ पुस्तामा कुमारीको सेवा गर्दै आइरहेका छौँ। भन्दाखेरि त्यसै पनि म धार्मिक सांस्कृतिक र कुमारीको यात्रासँग सम्बन्धित जोडिने काममा त म त्यसै पनि निपुण नै भयो। अब फलस्वरूप 2065 सालमा यहाँ जात्रा, इन्द्र जात्राको अवसरमा एउटा अप्रिय घटना हुन गयो, जुन घटना चाहिँ नि नेपाल सरकारले इन्द्र जात्रा यया जात्राको लागि दिएको रकममा केही कटौती गरिएको सन्दर्भमा त्यो बेलामा अलि सोच्दै नसोचिने एउटा घटना गयो, आन्दोलन भयो, जात्रै रोकिन गयो। अहिलेसम्मको इतिहासमा हेर्दाखेरि यया जात्रा रोकिएको भन्ने कुरा इतिहासमै छैन, त्यही बेला मात्रै।
त्यही बेला मात्रै हो।
त्यस पश्चात अब नेपालमा कोभिड भयो, विश्वमै फैलिएको कोभिडको कारणले गर्दाखेरि 77 सालमा हामीले यहाँ जात्रा मनाउन सकिएन, त्यो पार्ट अर्कै भयो। अनि त्यो बेलामा चाहिँ नि आन्दोलन पश्चात ठुलै आन्दोलन भयो, पछि सरकारले चाहिँ नि माफी पनि माग्यो। अब यस्तो राष्ट्रिय पर्वको रूपमा चलाइआएको यहाँ जात्रालाई अब केही कारणले चाहिँ त्यसो हुन गयो, त्यसको लागि क्षमा प्रार्थी छौँ भनेर सरकारले क्षमा माग्नु भयो। त्यो बेलासम्म यहाँ जात्रा मनाउने गुठियारहरू आफ्नै तौरले मनाउँदै आइरहेको थियो। जस्तै श्री लाखे आजु छ, श्री हल्चोक आकाश भैरव, श्री पुलकिसी आजु, विभिन्न त्यहाँ देवी देवताहरू छन्। मलाई त्यो बेला मात्र थाहा भयो कि इन्द्र जात्रा भनेको श्री कुमारी, श्री गणेश, श्री भैरवको मात्रै रथयात्रा हुने होला भनेर त्यो बेला थियो। तर त्यो गुठी सञ्चालन गर्नको लागि करिब करिब 33वटा गुठी खलको सामूहिक उपस्थितिमा मात्रै यहाँ इन्द्र जात्रा मनाउन सकिने रहेछ। अनि पश्चात त्यो अब संस्कृति मन्त्रालयमा बोलायो गुठी गहना सबैलाई, बोलाएपछि एकअर्कामा परिचय पनि भयो। त्यहाँ भएपछि त्यहाँ एउटा इन्द्र जात्रा व्यवस्थापन समिति गठन पर्ने आवश्यकता देखियो। अनि संस्कृति मन्त्रालयमै बसेर सबै गुठी गहनालाई राखेर के कस्तो समस्याहरू छन् भन्ने कुरा निहालिसकेपछि आफ्नो समस्या राखिसकेपछि त्यहाँ इन्द्र जात्रा व्यवस्थापन समिति गठन भयो। त्यसमा त्यो बेलामा चाहिँ अध्यक्षको रूपमा हाम्रो केन्द्रीय मानव सङ्घको एकजना साथी थियो, अब उहाँले कार्यकाल निभाउनु भयो, त्यो बेला जात्रा भयो। अनि पश्चात 2 वर्षपछि विधानअनुसार हाम्रो कार्यकाल ऊ भयो, त्यसपछि मलाई नियुक्ति भयो। त्यो कार्यकालदेखि आजसम्म मैले इन्द्र जात्रालाई कार्यभार सम्हालेर आइराखेको छु मैले।
कार्यभार सम्हालिरहनु भएको छ। भनेपछि यो बसन्तपुरमा हुने विभिन्न जात्रा र त्यसमा पनि यो इन्द्र जात्रा लगायतका अन्य अब हामीसँग गाई जात्रा लगायत अरू जात्राहरू पनि छन् होइन, त्यो जात्रासँग सरोकार राख्ने यसमा चाहिँ विभिन्न खलहरू होइन, समूहहरू भनौँ न होइन, समूहहरू छन्।
हजुर, समूहहरू।
ती सबै समूहहरूको चाहिँ एउटा चाहिँ छलफलपछि प्रत्येक वर्षका जात्राहरूलाई कसरी सञ्चालन गर्ने, कसरी यसलाई चाहिँ प्रवर्धन गर्ने, यसको उपयोगिता कसरी बढाउने भन्ने सन्दर्भमा यहाँहरू छलफल गर्नुहुन्छ होइन।
हजुर,
यो इन्द्र जात्रा व्यवस्थापन समितिले के के काम गर्नुपर्छ?
इन्द्र जात्रा व्यवस्थापन समितिले यो यहाँ जात्रा सुसम्पन्न गर्नको लागि सर्वप्रथम हामीले त्यो अन्तर्गत भएका गुठी खलहरूका व्यक्तिहरूसँग हामीले छलफल गर्छौँ। यस वर्ष पनि हामीले यो इन्द्र जात्रा मनाउनको लागि 2 महिना अगाडिदेखि नै के कस्तो समस्या छ त अब जात्रा सञ्चालन गर्नको लागि भनेर हामी छलफल व्यापक गरेका छौँ। तर समस्या आउँछ त्यो आर्थिकमै आउँछ, आर्थिकमा आएर टुङ्गिन्छ। किन भन्दाखेरि यो जात्रा सञ्चालन गर्नको लागि दरबन्दी त्यस्तो परम्परादेखि दिइआएको कुराहरू चाहिँ हाम्रो गुठी संस्थानले गर्दै आइरहेको छ, त्यो पाटो छुट्टै भयो। तर राज्यले चाहिँ नि यो इन्द्र जात्रालाई सफल पार्नको लागि भनेर छुट्टै बजेटको व्यवस्था गरेको छ। जस्तो कि गणतन्त्र आउनुभन्दा अगाडिसम्म संस्कृति मन्त्रालयले अघि मैले अघि भनिहालेँ आन्दोलन पश्चात सरकारले चाहिँ बजेट पनि थपिदिएको थियो। त्योभन्दा अगाडि 3 लाख रुपियाँ थियो 33वटा गुठी खलाको लागि, त्यो बेला 6 लाख गरिदियो। अनि त्यही 6 लाखबाट नै हामीले प्रत्येक 2 वर्षमा 20% सरकारले त्यसलाई थप्दै थप्दै जाने कुराले गर्दाखेरि अहिलेसम्म आउँदाखेरि त्यही 6 लाखमा बढ्दै गएर अहिले 23,93,000 हुन आएको छ त्यो रकम। अनि त्यो जात्रालाई त्यति रकमले चाहिँ नपुग भएको हुनाले काठमाडौँ महानगरपालिकाले पनि 10 लाख रुपियाँ दाम थप दिनुभएको थियो। त्यही दिन त्यो जोड्दाखेरि हाम्रो 23 लाख जान्छन् हुन आउँछ। त्यही रकमले 33वटा गुठी खलालाई त्यो क्याटेगोरी छ, कसैलाई अब त्यसमा अलिक बढी छ, कसैलाई अलिक कम छ, त्यो क्याटेगोरी काम अनुसारको बाँडफाँड राज्यले नै गरिराखेको छ। त्यो हिसाबले हामीले बाँडफाँड गरेर त्यो चलाउने। तर हामीले चाहिँ अब जब कोभिड भयो नेपालमा, कोभिड भएपछि 77 सालमा हामीले यहाँ जात्रा मनाउन सकेन। नसकेको अवस्थामा महानगरपालिकाले दिएको बजेटमा चाहिँ नि उहाँले चाहिँ जात्रै भएको छैन, तपाईँहरूको बजेट हामी दिँदैनौँ भनेर भन्यो। तर त्यो बेलामा चाहिँ सम्पूर्ण गुठियाहरूको एउटै भनाइ छ कि जात्रा त गर्न त सम्भवै छैन, तर विधि विधान अनुसार जे जे गर्नुपर्छ आफ्नो मठ मन्दिरमा बसेर त्यो कार्य सञ्चालन गर्ने भनेर निदो गरेर सबैले आफ्नो मठ मन्दिरमा पूजापाठ के के गर्नुपर्छ सबै निरन्तरता भएको थियो। जस्तो कि सम्माननीय राष्ट्रपतिज्यूको पूजा ल्याउनु पर्ने त्यो पनि भयो, प्रसादहरू लाने राष्ट्रपति कार्यालयमा लाने त्यो पनि भएको छ। यावत कुराहरू त्यो बेला भएको छ, मात्र रथयात्रा रोकेको। तर महानगरपालिकाले चाहिँ रथयात्रा भएको छैन भनेर रकम चाहिँ नि काटियो त्यो बेला। त्यो त भइहाल्यो। अनि 77 पछि त हाम्रो जात्रा त भएको थियो 78मा। त्यसको लागि बजेट माग गर्न जाँदाखेरि जात्रा चलाउँदै गर्नु पैसा आइहाल्छ नि भन्ने कुरा भयो। जात्रा चलायो हामीले, राष्ट्रिय पर्व रोक्ने त कुरै छैन, अलिअलि पैसाको लागि हामी पनि त सक्षम छौँ जात्रा चलाउनलाई भनेर जात्रा हामीले 77 78 सालमा पनि चलाएँ। तर नेपाल सरकारले दिएको रकम त्यो 13,93,000 हामीले पायो। त्यसले चाहिँ नि केही मेन्टेनेन्स गरेर हामीले जात्रा चलाएँ। 78को पनि सकियो, 79को पनि त्यसै भयो, जात्रा चलाएँ, रकम आएन महानगरपालिकाको तर्फबाट। 80 त पोहोर सालको भयो, त्यसको पनि बजेट आएन। अहिले 81को हामी जात्रा मनाउँदैछौँ, त्यसको पनि बजेट के हो कसो हो थाहा छैन। भन्दाखेरि यत्रो राष्ट्रिय पर्व भनेर सारा संसारले यो जात्राको लागि प्रचारहरू गरिन्छ, तर खै त अब भित्री हेर्दाखेरि अलिक खोक्रो छ, यस्तो दुःखको कुरा।
भनेको हाम्रो जात्राहरूलाई सम्वर्धन गर्नको लागि जुन प्रयासहरू यहाँहरूले समूह बनाएर होइन आफ्नो जात्रालाई चाहिँ जीवित राख्नुपर्छ, यसलाई अनन्तकालसम्म चाहिँ लानुपर्छ भन्ने यहाँहरूको एउटा चाहना छ, अठोट छ।
हजुर,
सहयोग नभए पनि तपाईँहरूले चाहिँ गरि नै रहनु भएको छ होइन।
गरिरहेका छौँ।
अहिलेको समयमा नि यो पहिला र अहिले यो जात्रा मनाउने प्रचलनमा के के परिवर्तनहरू आइरहेको छ?
कस्तो खालको नयाँ नयाँ कुराहरू हामी देख्दैछौँ कि हुन त जात्रामा त सबै कुराहरू पहिलेदेखिकै देखाउने चलन हो होइन, तैपनि मान्छेको चाहना, मान्छेको परिवर्तन, मान्छेको सोचाइ के पाइरहनु भएको छ यहाँले?
अब मैले कार्यकाल सम्हालेदेखिको कुराहरू गर्दाखेरि पहिले यो इन्द्रजात्रा यहाँ जात्रामा युवा वर्गहरूको त्यति इन्भल्भ भएको मैले देखेको थिएन होइन पहिला।
ए पहिला पहिला चाहिँ
अनि बिस्तारै चाहिँ हामीले यो व्यवस्थापन समितिबाट चाहिँ अब यो युवा वर्गहरूलाई पनि समेटिनुपर्छ, यसलाई पनि अब जात्राको लागि समावेश गराउनुपर्छ ताकि चाहिँ युवा वर्गहरू अहिले विदेशमा पलायन भएर गइराखेका छन्, दुःखको कुरा। अब आफ्नो देशमा बसेर आफ्नो धर्म संस्कृति नमनाउने तर विदेशमा गएर इन्द्रजात्रा मनाएको त्यो कुरा त हामीले सुनिराखेको छौँ, त्यो एउटा दुःखको कुरा हो। त्यसको साथसाथै पनि अब यस्तो हाम्रो साक्षात् देवी देवताहरूको चाहिँ हुबहु नक्कल गरेर डान्स बार होटेलहरूमा चाहिँ नचाइराखेको छ, विदेशमा नचाइराखेको छ। त्यसले गर्दाखेरि हाम्रो धार्मिक सांस्कृतिक पहिचान चाहिँ नि लोप हुने अवस्था छ कि भन्ने पनि हामीले चिन्ता लागेको छ। यो विषयमा पनि अस्ति हामीले सिरो साहबसँग पनि यो कुराहरू राखेँ, संस्कृति मन्त्रालयमा पनि यो कुरा राखेँ। त्यस्तो चाहिँ गर्नु भएन। हाम्रो युवाहरू किन विदेश जाने त, नेपालमै हामी सक्षम छौँ न। जस्तै अब म पनि युवा नै हो, त्यस्तो काम गरिराखेको छु भने हामी पनि विदेश जाने इच्छा छ नि त मेरो पनि। अब हामी बाहिर जाँदाखेरि यो संस्कृति कसले सम्हाल्छ त, दुःखको कुरा होइन। यो हाम्रो राष्ट्रिय पहिचान हो भनेर हामी जुट भएर अब यसमा चाहिँ काम गरेको बाबत हामीलाई एक पैसा कसैले तलब दिएको छैन, परिश्रम भन्ने केही पनि छैन। जस्तो सरकारले आउँछ रकम त्यो सबै गुठी खलाले बाँड्छौँ, त्यसको 10% कार्य समिति सञ्चालन गर्नुको लागि भनेर छुट्याएर राखेका छौँ। दत्तचित्त भएर हामी लागि परेका छौँ। अनि त्यो बेला चाहिँ अब बाजागाजाको अवस्था छैन। यहाँ जात्राको बेलामा राष्ट्रको तर्फबाट एउटा नेपाली सेनाको ब्यान्ड आउँछ, अलिकति कल्चर सम्बन्धी पुरानो एउटा बाजा पञ्चे बाजा आउँछ। अब यो भएन, बाजाले पुगेन भने हामी विभिन्न टोलकाहरू छिमेकीहरूसँग सम्पर्क गरेर व्यवस्थापनले एक हप्ता सबैले जम्मा गरेर राख्दाखेरि त्यो सालमा चाहिँ नि त्यो सालको पछिको सालमा चाहिँ 10-15वटा बाजाहरू आइपुग्यो युवा वर्गहरूको। थप्दै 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 जाँदाखेरि अहिले 90वटा बाजा गुठी खलाहरू आएको छन्। अहिले त फेरि काठमाडौँ महानगरपालिकाले बाजागाजाको लागि बजेटहरू छुट्याइदिएको छ। अहिले युवा वर्गहरू युवतीहरू छन् अहिले जेनेरेसनमा बाजा बजाउने मजासँग ओहो यति बाजाहरू आएको छ, यति बाजाहरू आएको छ। त्यसले गर्दाखेरि अहिले विचार गर्दाखेरि हाम्रो काठमाडौँ उपत्यकामा भएका जति पनि युवाहरू चाहिँ अहिले उत्साह रूपमा चाहिँ यो जात्रा हाम्रै हो, हामीले मनाउनु पर्छ भनेर आइराखेको छ। जस्तै महिला दिदीबहिनीहरूको लागि उत्थान गर्नुपर्छ भनेर हामीले करिब 13 वर्ष भयो महिला दिदीबहिनीको हक अधिकारलाई सुनिश्चित गरेर महिला दिदीबहिनीहरू पनि कुमारी रथ गणेश भैरवको रथ तान्नुपर्छ भनेर 13 वर्षदेखि हामीले सुरु गरेको। अहिले त पहिला सुरुवातमा चाहिँ जम्मा 150 जना जति महिला दिदीबहिनीहरू आउनुभएको थियो रथ तान्नको लागि, अहिले त 700 पुगिसक्यो हिजोको तथ्याङ्क अनुसार। अब नानी रथ तान्ने हजुर यति चाहिँ इन्ट्रेस्ट बढेको छ नि सबै युवाहरू, युवा युवतीहरू जेनेरेसनहरू।
रथ तान्नेको लागि मात्रै।
यसले गर्दाखेरि भविष्यमा अब हाम्रो यो पहिचान राष्ट्रिय पर्वलाई चाहिँ अझ पनि राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
अब हुन त यहाँले एउटा दुःखको पनि कुरा गर्नुभयो, एउटा चाहिँ युवा वर्गहरू सबै विदेश गइसके पछाडि हाम्रो चाडबाडलाई चाहिँ कसले चाहिँ त्यसलाई चाहिँ एउटा पुस्तान्तरणमा लिएर जाने भन्ने कुरा चिन्ताको विषय छ भने अर्कोतर्फ हेर्दाखेरि यो जात्रा पर्वहरू हाम्रो नेपालको मौलिक परम्पराहरू, यो पहिचान नै हाम्रो भन्ने हिसाबले पनि यसमा सहभागिताको हिसाबले होइन त्यो चाहिँ बढ्दै गएको यहाँले सुनाउनु भयो होइन, किन त्यो त सहभागिताको हिसाबले पनि पुष्टि गरिसकेको छ।
हजुर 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 सहभागिता जनाएको महसुस गरेको छ हामीले। हजुर
जस्तो बाजा बजाउनेहरू पनि बाजा लिएरै चाहिँ सहभागी हुने जुन समूह भन्यो 90भन्दा बढी भन्नुभयो यहाँले होइन, ती समूहहरू चाहिँ बढ्दै गएको हिसाबले पनि यसप्रति आकर्षित छ, यो हाम्रै हो भन्ने भावना चाहिँ जागृत भएको छ होइन।
हजुर हजुर
अब यो इन्द्र जात्राको आजको दिनमा यो त 8 दिन मनाइन्छ होइन, जब लिङ्गो ठडाइन्छ त्यस पछाडि, त्योभन्दा अगाडि त अझ पूजाआजाको अर्कै विधि विधान छ उता भक्तपुरबाट चित्तपुलबाट होइन, त्यहाँबाट चाहिँ ल्याउने जुन लिङ्गोको लागि गर्ने शुभ साइडदेखि लिएर त्यसको प्रक्रिया त धेरै लामो छ।
चित्तपोल।
अब आज चाहिँ खास विशेष गरेर आज के के हुन्छ बसन्तपुरमा?
अब तपाईँले भन्नुभयो जस्तै जुन तपाईँले शब्द चाहिँ एउटा त्यो लिङ्गो भन्ने चाहिँ एउटा प्रयोग गर्नुभएको छ, हामीले गत वर्षदेखि नै यो प्रक्रियामा इन्द्र जात्रामा त्यो लिङ्गो भन्ने शब्द चाहिँ निकालौँ, त्यसलाई नराखौँ।
ए
बरु नेवारी समुदायबाट चाहिँ जुन त्यसलाई चाहिँ उच्चारण गरिन्छ शब्द, हामी योसी भन्छौँ, योसी नै राख्नुपर्छ।
योसी,
परम्परादेखि चलिआएको 300 वर्ष अगाडिदेखि त्यो योसी भनेर राखिने नामलाई योसी नै राख्नुपर्छ भनेर हामीले माग गरेका छौँ।
त्यसको नेपाली अथवा त्यो चाहिँ नेवार भाषामा भयो योसी होइन, त्यसलाई नेपाली भाषामा अनुवाद गर्दाखेरि चाहिँ लिङ्गो नै हो।
हो हजुर, त्यो कति कारणले त्यो हुन गयो त्यो थाहा भएन, तर चाहिँ त्यो राख्नुभन्दा पनि योसी नै भनेर नै राख्न कारण योसी नै हो, त्यसको मौलिक नाम त्यही हो।
योसी नै हो। त्यो ठडिने चिज चाहिँ योसी नै हो। हो, मौलिक नाम योसी।
हजुर, त्यसलाई हामी उच्चारण गरौँ होइन।
ल ठिकै छ।
जस्तै अब त्यो योसी लिन जानुको लागि अस्ति हामीले चाहिँ 20 गते नै योसी त्यो नेता बल भन्ने ठाउँमा गएर विधि विधान अनुसार हामीले सारुलजङ गुल्म सेनाको टुकडी हुन्छ, त्यसो मानन्धर सङ्घ हुन्छ, अनि हाम्रो केन्द्रीय हाम्रो इन्द्रजात्रा व्यवस्थापन समिति पदाधिकारीहरू सबै गएर त्यहाँ विधि विधान अनुसार पूजाआजा गरिकन त्यो योसीलाई ढालेर हामीले अस्ति ल्याइसकेका छौँ।
हो
विधिवत रूपमा अस्ति हामीले चाहिँ त्यो योसी पनि हामीले उठाइसकेका छौँ। विधिवत रूपमा अस्ति समयको तालिका भन्दाखेरि 30 गते आइतबार बिहान 8:26 यति रमाइलो छ, यति रमाइलो छ शुभ सायद त्यो बेलामा त्यो योसी हामी उठाइसकेका छौँ।
हो, शुभ साइत।
अब आजको दिनमा चाहिँ नि मूल जात्रा 1 गते याया जात्रा धुमधामसँग मनाउँदै गइरहेका छौँ। अब यसको लागि सम्मान्य राष्ट्रपतिज्यूको समेत उपस्थितिमा यो जात्रा मनाउनु पर्छ हामीले होइन। आज बिहानदेखि नै बसन्तपुरमा घुइँचो लागिसकेको छ। अब आफ्नो हजुर
तपाईँ पनि फुर्सद थिएन, मैले तपाईँलाई चाहिँ आधी घन्टा समय लिन्छु, त्यसपछि तपाईँलाई छोडिहाल्छु भनेर बाचा गरेर ल्याएको छु यहाँ।
हजुर हजुर। अब यो यया जात्रा हेर्नको लागि हाम्रो नेपालको 75 जिल्लाको दाजुभाइ दिदीबहिनीहरू ठाउँ नपाउला भनेर हिजो बेलुका रातिदेखि नै त्यहाँ उपस्थिति देखिसकेको छु मैले। यस्तो चाहिँ माहौल, यस्तो मौलिक यो यया जात्रा हाम्रो राष्ट्रिय पहिचान भएको जात्रालाई बचाउनुको लागि हामी सबै लागि परेका छौँ। जस्तै सम्बन्धित निकायहरू सबै छ यसमा, संस्कृति मन्त्रालय, गृह मन्त्रालय, गुठी संस्थान, महानगरपालिका, उनीहरू सबैजना यो जात्राको लागि एकदमै तल्लीन भएको छ। जसको साथसाथै हामीले साथ पनि दिएका छौँ। अब महानगरपालिकाले पनि हामीले साथ दिएको छ यसपालि। अब महानगरपालिका पनि यो इन्द्र जात्रा लागि भनेर पोहोर साल त आफ्नो सम्बन्ध भएको भ्रातृ सङ्गठन भएका विदेशमा रहनुभएका चाहिँ मेयरहरूलाई पनि बोलाउनु भएको थियो। त्यस्तो बेला कति रमाइलो थियो। तर यसपालि चाहिँ उहाँहरूले चाहिँ विदेशी पर्यटकहरूलाई नबोलाइकन नेपाल अधिराज्यभरकै मेयरहरूलाई मात्रै आमन्त्रित गरेको छ यो जात्रा अवलोकन गर्नको लागि। अब यो मौलिक जात्रा यो हाम्रो आजको दिनमा अब सबै व्यस्तता छ, सबै चाहिँ तयारी अवस्थामा छ। आज तयारीमा जात्रा निकाल्नको लागि करिब आज हामीले एउटा यस्तो पनि गरेको छ कि हरेक साल चाहिँ नि जात्रा हुँदाखेरि अलि अबेर समयअनुसार नहुने, अलि अबेर हुन जाने, सकेसम्म अगाडि गर्ने भनेर भन्ने, तर विभिन्न कारणले अबेर हुन जाँदाखेरि जति जति ढिलो हुन गयो त्यति उच्छृङ्खलहरू बढेर जान्छ, त्यहाँ घटनाहरू उठ्ने।
भिडभाड बढ्ने, अलिकति त्यहाँ उच्छृङ्खलता चाहिँ छिर्न खोज्ने होइन।
हजुर, जब राति हुन्छ, बेलुका हुन्छ, अनि त्यस्तो चाहिँ हुने भएको हुनाले त्यसलाई मध्यनजर राखेर यसपालि हामीले चाहिँ श्री कुमारी, श्री गणेश, श्री भैरवलाई कुमारी घरमा 1 बजे नै चाहिँ नि भित्र्याउने, त्यहाँबाट 2 बजेसम्ममा त्यहाँ पूजाआजा विधि विधान हुन्छ हाम्रो। त्यो पूजाआजा सकिसकेपछि 2:30 चाहिँ नि श्री कुमारी, श्री गणेश, श्री भैरवलाई रथारोहण नै गर्ने। सम्मान्य राष्ट्रपतिज्यूको 2:30 बजे 2:45 बजे त्यहाँ उपस्थिति सवारी चलाउने र 3 बजेको साइडमा रथै यात्रा सुरु गर्ने भन्ने कुरा हामीले तय गरेका छौँ। त्यसको लागि हामी
2:30 बजे तपाईँहरूले चाहिँ राष्ट्रपति रथारोहण,
रथारोहण भन्नु पर्यो, श्री रथारोहण श्रीहरूको 3 बजे रथै अगाडि सार्ने।
त्यो रथ चाहिँ कहाँ कहाँ पुग्छ?
यो कहाँ भन्दाखेरि पहिलोको आजको रुट हाम्रो चाहिँ नि बसन्तपुरबाट मरुमा लान्छ, मरु टोल, मरु गणेश, त्यहाँबाट सिधा लगेर जैसी देवल, जैसी देवलबाट यता लगन टोल, लगन टोलबाट ब्रह्म टोल, ब्रह्म टोलबाट यता चाहिँ वन डे भन्छ, वन डेबाट घुमेर आएर फेरि यो हाम्रो जैसी देवल घुमेर आएर यो कोइटी भन्छ हाम्रो, आजै दिनमा हुन्छ।
त्यो चाहिँ आजैको दिनमा सबै
त्यो कोइटीको ओह्रालो गएर भीमसेन थान भएर माथि आएर फेरि पुनः चाहिँ नि मरु भएर त्यही स्थानमा विसर्जन हुन्छ आजको दिनमा। त्यो भएपछि फेरि भोलिको जात्रा चाहिँ नि बसन्तपुरबाट हाम्रो नरदेवी जान्छ, नरदेवीबाट न्याकनटोल जान्छ, न्याकनटोलबाट सिधै असन, असन भएर इन्द्रचोक। अनि ठाउँ ठाउँमा चाहिँ नि हाम्रो हाठा ह्याग्यो भनेर भगवान्को चाहिँ नि त्यो मुखारबाट चाहिँ नि ठो भन्छ, हाम्रो जाँड भन्छ होइन, त्यो चाहिँ प्रसाद दिने सर्वसाधारणलाई त्यो प्रसाद दिने चलन छ। एकदमै भिड हुन्छ। त्यो जुन जुन ठाउँमा चाहिँ कुमारी गणेश भैरवको रथ पुग्छ त्यो त्यो ठाउँमा चाहिँ नि त्यो प्रसाद दिने चलन छ।
प्रसाद, प्रसाद लिनको लागि पनि त्यहाँ चाहिँ तछाड मछाड हुन्छ।
अनि त्यहाँबाट तछाड मछाड हुन्छ, यति भिड हुन्छ। अनि अन्तिम जात्रा हाम्रो चाहिँ 5 गतेको पर्छ, त्यसलाई हामीले नानीचाया भन्छ। नानीचाया भनेको अर्थ एउटा महिला दिदी बहिनीहरूको सम्बोधन, नानी भनेको एउटा महिला दिदी बहिनीलाई सम्बोधन गर्ने चिज भएको हुनाले पहिलादेखि नै यो नानीचाया भनेर राखेको हुनाले त्यही दिनमा चाहिँ महिला दिदी बहिनीहरूको पनि उत्साह बढेको हुनाले हामीले रथ तान्ने कार्यक्रम सबै दिदी बहिनीहरूलाई जिम्मा दिएको छौँ हामीले। महिला दिदी बहिनी 5 गतेको अन्तिम दिनमा उहाँहरूले बसन्तपुरबाट तानेर लान्छ, लगेर प्याफल भएर नरदेवी, नरदेवीबाट यो पेडासिङ, पेडासिङबाट इन्द्रचोक, इन्द्रचोकबाट हनुमान ढोका भएर विसर्जन हुन्छ।
रथ तान्ने जति।
अनि त्यस दिनमा लास्टमा चाहिँ सम्मानीय राष्ट्रपतिज्यू पनि कुमारी घरमै सवारी भएर श्रीहरूको चाहिँ बाहुलीबाट टिका प्रसाद गर्ने चलन छ।
अब यो एउटा चाहिँ हाम्रो अहिलेको समयमा भौतिक संरचनाहरू नयाँ नयाँ बन्ने क्रम छ। त्यो जुन बसन्तपुरको जुन क्षेत्र छ त्यहाँ रथ यात्रा हुने जुन क्षेत्रमा कतिको अहिले यो सजिलो भइरहेको छ कि केही केही समस्या चाहिँ छ?
सहज। अब यस्तो छ, हाम्रो नेवार समुदायमा यस्तो एउटा भित्री आत्मादेखि छ कि यो रुटमा चाहिँ नि भगवान्हरूको जात्रा हुने रुट हो भन्ने कुरा ज्ञात छ। त्यो कारणले गर्दाखेरि त्यहाँ त्यस्तो विधि चाहिँ नि त्यो भौतिक निर्माणहरू चाहिँ नि जात्राको लागि सहज वातावरण नहुने किसिमले चाहिँ नि निर्माण कसैले पनि गरेको छैन। त्यसलाई चाहिँ सहज वातावरण नै सहजीकरण होस् भनेर आफ्नो घरहरू निर्माण गर्दाखेरि पनि त्यस्तो चाहिँ ध्यान दिएर चाहिँ नि निर्माण कार्य गरेको छ। त्यसले गर्दाखेरि आजसम्म रथ जात्रा हुँदाखेरि त्यसो अवरोध भएको चाहिँ हामीले पाएका छैनौँ।
भनेको त्यहाँ सबैले चाहिँ एउटा जहाँ चाहिँ अप्ठ्यारो हुन्छ त्यहाँ चाहिँ
जस्तो अब हाम्रो सम्पदा मार्ग भन्छ, त्यो एउटा हाम्रो छ, त्यस्तो चाहिँ भावनाहरू छ, त्यसले गर्दाखेरि त्यो एरियामा त्यस्तो छ।
सम्पदा मार्गमा त्यो दिनको लागि जुन रथयात्रा हुने अथवा अन्य जात्रा पर्वमा त सबैले त्यहाँ भएका सामानहरू पनि हटाइदिएर बाटो चाहिँ खुला गरिदिने त्यो एउटा आस्था छ त्यहाँ।
हजुर हजुर। एउटा अब दुःखको कुरा के भन्नु, हजुर दुःखको कुरा के भन्नुभयो अहिले अब समयको माग अनुसार चाहिँ अब मान्छेहरूले चाहिँ नि अब ठुला ठुला घरहरू बिल्डिङहरू बनाएर गयो। हनुमान ढोका दरबारहरू हेरिटेजमा परेको चिज, विश्व सम्पदा क्षेत्रमा परेको चिज हुनाले विश्व सम्पदाको चाहिँ नि नियमअनुसार चाहिँ त्यहाँ निर्माण गर्नुपर्ने चिजहरू त्यसलाई उल्लङ्घन गरेर अब 3 तलाको घर छ भने अहिले चाहिँ 6-7 तलाको घर बनाउने त्यो चाहिँ नि प्रावधान हुँदै गइरहेको, त्यसलाई चाहिँ नेपाल सरकारले ध्यान दिनुपर्छ त्यसलाई जहाँसम्म लाग्छ।
त्यसले चाहिँ के अप्ठ्यारो पार्दो रहेछ?
अब त्यसले चाहिँ अब त्यो हाम्रो हिसाबले अब मौलिकता भनेको 3.5 तलाको घर हो। अब म हाम्रो नेवारहरूको एउटा के छ भन्दाखेरि मन्दिरभन्दा त्यो गजुरभन्दा माथि चाहिँ घर बनाउनु हुँदैन भन्ने त्यो छ। जुन जुन त्यो ठाउँमा चाहिँ बुढापाकाहरू छन् उनीहरूले बनाउनु दिएकै छैन। जब त्यो ठाउँमा चाहिँ छैन, युवा वर्गको छ अहिले, त्यसले गर्दाखेरि बिल्डिङहरू त्यसमा चाहिँ बढाउँदै गएको, त्यसले गर्दाखेरि समस्या छ। जस्तै कुमारी घरकै कुरा गर्नु पर्दाखेरि पनि कुमारी घर त जम्मा 3 तलाको मात्रै छ, अब त्यहाँ वरिपरि बिल्डिङका बिल्डिङ बनाएको छ। त्यसले गर्दाखेरि कुमारीको चाहिँ अब गोप्यता नै भङ्ग हुनेछ कि भन्ने पनि हामीलाई चिन्ता लागेको छ। अब कसैले होटेल खोलिदिएको छ, त्यहाँ रेस्टुरेन्ट खोलिदिएको छ माथि। अब कुमारी माको त भित्र त फोटोसोटोहरू केही खिच्नु हुँदैन, अहिले सबैको हातमा मोबाइल छ। सँगै त होटेल खोलिदिएको छ, त्यहाँ होटेलमा माथि अब बियर खाएर बसिराखेको हुन्छ, त्यहाँ झगडा हुन्छ, हरेक चिज हुन्छ। बियर बोतल समेत त्यहाँ हिर्काएर ल्याइदियो एकचोटि त, झगडा गरेर कुमारी घरमै आइपुग्यो बियरको बोतल।
भनेको सम्पदा रहेको क्षेत्रमा चाहिँ त्यस्ता संरचनाहरूको कारणले गर्दाखेरि पनि त्यो एउटा विश्व सम्पदामा चाहिँ मौलिक चिजहरू चाहिँ ओझेलमा पर्न सक्ने, त्यसलाई चाहिँ क्षति पुग्न सक्ने होइन, त्यो एउटा चाहिँ त्यसलाई व्यवस्थापन गर्नुपर्ने आवश्यकता देखिन्छ।
यस्तो गतिविधिले गर्दाखेरि मौलिक चिजको नष्ट भएर जान्छ कि भने हजुर देखिएको छ।
अब यो आज यहाँले भन्नुभयो कुमारी, भैरव र गणेश होइन, यो तिनवटा जुन रूपमा हामी भगवानको पूजा गर्दैछौँ, कति कतिखेर निकालिन्छ त आज?
गणेश हजुर।
एकैचोटि हुन्छ कि के हुन्छ यो?
त्यही अब यस्तो छ, कुमारी मन्दिरमा त कुमारी नै राज भएको घर भयो। अब श्री गणेशको वासस्थान हाम्रो चाहिँ नि यो नरदेवीतिर पर्छ, अनि श्री भैरवको वासस्थान हाम्रो कोहिटीमा पर्छ। अनि त्यो समयको तालिका हामीले मिलाइसकेका छौँ। अहिले 12:30 बजे नै जनसेवाको प्रहरी टोली, बाजाको टोली अनि हाम्रो गुठी संस्थानको कर्मचारीहरूले चाहिँ त्यो देवी देवतालाई लिन जान्छ। लिन जाँदाखेरि 1 बजे नै कुमारी घरमा भित्राइन्छ, श्री गणेश श्री भैरवलाई भित्राइन्छ। अनि त्यहाँबाट हाम्रो तलेजुको पुजारीहरूको उपस्थितिमा त्यहाँ विधि विधानहरू पूजा हुन्छ। पूजा भइसकेपछि 2:30 रथारोहण, हाम्रो ठुलो रथ छ कुमारी गणेश भैरवको रथ, गद्य बैठक अगाडि राखेको छ, त्यसमा चाहिँ विराजमान गरिसकेपछि सम्मानीय राष्ट्रपतिज्यूलाई तिनै देवी देवताहरूको पूजा सङ्कल्प गराउनुपर्छ। त्यो पूजा तयार गरिसकेको छौँ हामीले। त्यो पूजाहरू सबै गद्य बैठकमाथि नै हाम्रो श्री श्री कुमारी भक्तजन सेवा समिति परिवार छ, उहाँलाई हामीले जिम्मेवारी दिएका छौँ। उहाँले सबै तयार गरिसक्यो। त्यो सबै पूजाको सामान माथि लगेर सम्मानीय राष्ट्रपतिज्यूको बाहुलीबाट चाहिँ त्यो स्पर्श गराएर सङ्कल्प गराउनुपर्छ। त्यो सङ्कल्प गराइसकेपछि त्यो फेरि पूजाहरू ल्याएर त्यो रथमा विराजमान भएको देवीहरूलाई पूजा गर्नुपर्छ। पूजा गरिसकेपछि फेरि त्यसको प्रसाद फेरि माथि चाहिँ सम्मानीय राष्ट्रपतिज्यूलाई लिएर जानुपर्छ, टिका प्रसाद। टिका प्रसाद त्यो लगाइदिएपछि त्यहाँबाट अब विशेष पाहुनाहरू हुन्छ, हाम्रो राष्ट्रियको पाहुनाहरू हुन्छ, उहाँहरूसँग सम्मानीय राष्ट्रपतिज्यूले इन्ट्रोडक्सन गर्नुहुन्छ सबैसित। त्यो गरिसकेपछि समय तालिका मिलाएर अनि यो बरिन्डामा यता अगाडि सवारी हुन्छ। सवारी भइसकेपछि तिनै देवी देवतालाई सर्वप्रथम पहिला श्री गणेशलाई भेटी चढाएर सम्मानीय राष्ट्रपतिबाट दर्शन गर्नुहुन्छ। त्यसपछि श्री भैरवलाई दक्षिणा फेरि माथिबाट नै चढाएर चाहिँ दर्शन गर्नुहुन्छ। अनि फर्केर आएर यता श्री कुमारीको पनि दर्शन गर्नुहुन्छ पेटी चढाएर। त्यो गर्ने बित्तिकै सामान्य राष्ट्रपतिज्यूले यो इसारा गर्नुपर्छ, रथ ताने अगाडि हुन्छ, लगाए पनि भयो भनेर इसारा गरेपछि गुरुजुको पल्टनले बढाइदिन्छ।
बढाइदिन्छ।
बढाइदिएपछि रथ जात्रा सुरु भयो। अनि अनुपति भइसकेपछि
राष्ट्रपतिबाट अनुमति भइसके पछाडि गुरुजुको पल्टनले हर्ष बढाइ गरिसके पछाडि त्यो रथ अगाडि बढ्छ।
बढ्छ। अनि यता पश्चिम साइडको बरेन्दामा आइसकेपछि त्यहाँ हाम्रो श्री लाखेआजु, श्री हलचोक भैरव, श्री पुलकिसी त्यहाँ चाहिँ प्रदर्शन हुन्छ, नाच प्रदर्शन हुन्छ। त्यसमा पनि सामान्य राष्ट्रपतिज्यूबाट दर्शन, सबै देवी त्यहाँबाट दर्शन गरेपछि त्यहाँबाट उहाँहरूलाई पनि भेटी चढाउने हुन्छ। चढाएपछि त्यहाँ जात्रा अवलोकन हुन्छ। यता अगाडिको मन्दिरमा हाम्रो श्रीरामको चाहिँ नि अवतार, 10 अवतार भनेर देखाउँछ, जुन मन्दिर नामै 10 अवतार मन्दिर भन्छ। खास मन्दिरको नाम त्रैलोक्य नाथ के भनेर जनाएको त्यो मन्दिरमा 10 अवतार देखाइन्छ। एकदम हर्ष उल्लासमय साथ त्यहाँ व्यक्तिहरूको पनि हाम्रो दाजुभाइहरूको उपस्थित हुन्छ। अनि यता महादेव पार्वतीको मन्दिरमा चाहिँ महानगरपालिकाले यसपालिका पाहुनाहरूलाई व्यवस्थित गर्ने त्यहाँ तालिका बनाएको छ भने उत्तरपट्टि महादेव पार्वतीको अहिले पुनर्निर्माण पनि भइसकेको छ।
त्यो उत्तरपट्टिको
अनि यताको बिचको भागमा चाहिँ नि पत्रकारहरू सबैलाई त्यहाँ राख्ने व्यवस्था भएको छ।
त्यो महादेव पार्वती भन्ने बित्तिकै त्यो एउटा चाहिँ यसो बाटो हिँड्दाखेरि त्यो झ्यालबाट चाहिँ यसो हेरेको, त्यसको बारेमा अलिकति केही यसको चाहिँ कुनै किंवदन्ती जोडिएको केही कुरा यहाँसँग छ?
झ्यालबाट दर्शन, त्यो विषयमा त मलाई त्यति थाहा भएन। त्यो छ
भनेको त्यो झ्यालबाट त्यो सबैको नजरमा पर्ने गर्दछ क्या, त्यो एकदमै होइन अब के हो हेरे के हो भन्ने कुरा चाहिँ कौतूहलता सबैलाई छ।
नजर के हो भन्ने कुरा त्यो भगवान्ले आशीर्वाद दिनलाई हेरिरहनु भएको होला सबैलाई।
मान्छेहरू आउँदाखेरि यहाँबाट के जात्रा हुँदैछ भनेर हेर्नको लागि पनि हुन सक्ला होइन।
हजुर, जस्तो कि अब हाम्रो कुमारी माको पनि त्यो सुनको झ्याल छ, त्यहाँ विधि गतिविधि हुँदाखेरि कहिलेकाहीँ त्यो झ्यालबाट नजर हुन्छ बाहिर होइन।
त्यो
त्यसो भने पनि अब त्यहाँ केही गतिविधि हुँदाखेरि भगवान्हरू पनि आएर त्यहाँ नजर गरिराखेको, त्यहाँ भक्तजनहरूलाई पनि आशीर्वाद दिनलाई पनि त्यहाँ उपस्थित हुनुभएको पनि जस्तो लाग्छ।
भगवान् आफै प्रकट भएर पनि हेरेको पनि प्रसङ्ग जोड्न सकिएला हुन लाग्छ। अब यो जात्रामा यो एउटा चाहिँ समूहगत रूपमा हुने त एउटा भयो होइन, कति व्यक्तिहरूको सहभागितामा चाहिँ इन्द्रजात्रा सम्पन्न हुने गरेको छ, कति मान्छेको सहभागिता, यो अवलोकन गर्ने हिसाब अर्कै भयो होइन, त्यसमा त गर्ने साध्य भएन भने जात्रा सम्पन्न गर्नको लागि तपाईँहरू कतिजनाको चाहिँ यसमा चाहिँ संलग्नता हुने गरेको छ?
यो त सङ्ख्या हजुर, अब मैले अघि पनि भने तपाईँ 33वटा गुठी खला छ। 33वटा गुठी खलामा एउटा गुठी खलामै हजारौँ दसौँ हजारजना छ हाम्रो।
ए
भन्दाखेरि 33वटा गुठी खलाको सबै त त्यहाँ उपस्थित हुन आवश्यकता छैन। त्यो व्यक्ति मेन मेन व्यक्तिहरू त्यहाँ उपस्थित हुन्छ, आफूले गर्नुपर्ने जिम्मेवारी त्यहाँ निभाउँछ। भन्दाखेरि रथ तान्नेहरू मात्र हाम्रो 60जना रकमीहरू छ, त्यसको परिवारहरू आउँछ त्यहाँ होइन। अब त्यो भन्दाखेरि अब त्यहाँ त लाखौँ लाख मान्छेहरू हुन्छ। आज त बस्ने ठाउँ त के हुँदैन त्यहाँ, यति घुइँचो हुन्छ यो जात्रा अवलोकन गर्नको लागि हम्मे हम्मे पर्छ प्रहरीहरूको लागि त सुरक्षाको लागि।
अब
तर पनि सुरक्षाको लागि चाहिँ अब पुरा सहयोग दिने पनि अब प्रजापति हाम्रो जनसेवा प्रहरीमा पनि हाम्रो एकजना नेवारी दाजु त्यहाँ आउनुभएको हुनाले उसलाई त केही कुरा जनाइराख्नु पर्दैन। त्यो बागबजारमा हुर्केको रहेछ उहाँ हाम्रो चाहिँ देश साहेब है, यति रमाइलो छ कि हरेक कार्यक्रममा उहाँ चाहिँ उपस्थित हुनुहुन्छ, नेवारी कुराबाट नै उहाँ सम्बोधन गर्नुहुन्छ, तपाईँहरू ढुक्क हुनुहोस् सुरक्षाको लागि भनेर उहाँले त्यस्तो दिनुभएकोले हामी यसपालि जात्रा पनि सुरक्षाको चाहिँ ग्यारेन्टी हामीले लिएका छौँ।
सबै कुरा हजुर। अब अन्तिममा समय सकिएको छ। यो जात्रा व्यवस्थापन अध्यक्षता गरिरहनु भएको छ लामो समयदेखि। यो हर्षोल्लासको पर्व, वर्षा र सहकालको पर्व र सम्भवतः आज पानी पनि पर्दैछ क्यारे होइन, वातावरणमा मौसम पनि त्यस्तै त्यस्तै बिहानदेखि नै त्यस्तै छ।
हजुर, सुरुवात भयो, ठिक ठिकै छ।
के भन्न चाहनुहुन्छ त यो जात्रा, हाम्रा संस्कृति, हाम्रा परम्परा, हाम्रा चाडबाडको बारेमा यहाँ के भन्न चाहनुहुन्छ?
म यही भन्न चाहन्छु, यो जात्रा मात्र नभइकन पनि अरू पनि नेपालको थुप्रै जात्राहरू छ, पर्वहरू छ। यो जात्राले गर्दाखेरि हाम्रो राष्ट्र सानो भए तापनि विश्वमा चाहिँ नि हाम्रो उच्च स्थान हामीले पाएका छौँ विश्वको पर्यटकहरू माझ। त्यसलाई कसरी प्रवर्धन गर्नुपर्छ भन्ने मुख्य मेरो विचार हो। त्यसले गर्दाखेरि जति पनि हामी युवावर्गहरू छन्, धर्म संस्कृति प्रेमीहरू, आफ्नो तौरले चाहिँ आफूले गर्नुपर्ने कर्तव्य निभाउनुपर्छ हामीले। हे यस्तै त हो नि भनेर भन्न मिल्दैन, किनभने यही चिज हाम्रो पहिचान हो, राष्ट्रको पहिचान हामीले जोगाउनुपर्छ। त्यसको प्लस पनि अझ राष्ट्रिय निकायमा उच्च पदमा भएका व्यक्तित्वहरूले पनि यो त हाम्रो पहिचान हो भनेर एउटा आस्था जगाउनुपर्छ उहाँहरूले पनि। यस्तो गरिराखेका युवावर्गहरूलाई चाहिँ उहाँको मूल्याङ्कन हामीले गर्नुपर्छ भन्ने एउटा उहाँहरूको पनि सचेतता चाहिँ नेताहरूको पनि आउनुपर्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि हामी युवावर्ग त्यसमा लागि परेकाहरू हाम्रो पनि उत्साह बढ्छ, उमङ्ग बढ्छ, हर्ष बढ्छ। हामीले ए राज्यले पनि हामीले त हेरेको रहेछ यसमा यस्तो मिहिनेत गर्दाखेरि पनि आखिर हामीसँग के हामीले पाउने चिज के पनि होइन।
तर राज्यले केही न केही हामीलाई पनि एउटा काम गरेको अनुसार मूल्याङ्कन गर्ने स्थिति जनाइदिएको भए राम्रो हुन्थ्यो। जस्तै अब मैले अस्ति पनि काठमाडौँ महानगरपालिकाको उपमेयरज्यूलाई पनि भेटेर मैले भने, त्यत्रो हामी मेहनत गरेर युवा वर्गहरू लागि परेका छौँ, महानगर दिवस भनेर मनाउँछौँ तपाईँहरूले, खै त यत्रो हाम्रो त्यही इन्द्र जात्रा मनाउँछौँ हामी, यसको व्यवस्थापन गर्ने त्यत्तिका व्यक्तिहरूलाई चाहिँ खै त महानगरपालिकाले हामीलाई चाहिँ सम्मान गरेको त गर्नु पर्यो। जस्तै गुठी संस्थानको वार्षिक कार्यक्रम हुन्छ, हामीलाई सम्मान गर्दैन, सम्मान गर्छौँ भनेर उसले भनेको होइन, तर केही न केही चिज चाहिँ त्यहाँ बोलाएर त्यहाँनिर गर्नु पर्यो।
त्यसलाई चाहिँ प्रोत्साहन गर्नको लागि होइन, उत्साहित बनाउनको लागि केही न केही सानो सानो कुराहरू गरिदियो भने पनि यसप्रतिको आकर्षण बढ्न सक्छ र हाम्रो परम्परा चाहिँ अझ बढ्दै जान्छ, दिगो होस् होइन।
हजुर, त्यसको साथसाथै अब दिगो होस् त्यो चिज, त्यो भन्न चाहन्छु।
हस्, हामीसँग समय सकिएको छ। यहाँको यो महत्त्वपूर्ण समय, व्यस्तता पनि हुनुहुन्छ, तपाईँसँग समय पनि छैन। यो इन्द्रजात्रासँग सम्बन्धित रहेर कुराकानी गरिदिनु भयो, स्टुडियोमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद मेरो तर्फबाट। इन्द्र जात्राको फेरि पनि म शुभकामना दिन चाहन्छु सबैजनालाई, भिन्टुना छ।
हस् हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो इन्द्रजात्रा व्यवस्थापन समितिका अध्यक्ष गौतम शाक्य।
धन्यवाद।
इन्द्रजात्राको अवसरमा आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।